आज हामी सोर्सेस अफ ल पढ्छौँ। यसलाई नेपालीमा भन्छ कानुनका स्रोतहरू भनेर। नेपालीमा हुनुहुन्छ भने चाहिँ तपाईँहरू यसो साइडमा टिपिराख्नु होला है, किन नेपालीमा त कन्सेप्ट मात्रै बनाउने हो, जान्ने त इङ्ग्लिसमै जान्ने हो, क्वेसन इङ्ग्लिसमा आउँछ, सबै कुरा इङ्ग्लिसमा हुन्छ, त्यही भएर तर कन्सेप्ट बनाउँदा चाहिँ नेपालीमा पनि राम्रो हुन्छ। ओके, कानुनका स्रोतहरू पढौँ आज। कानुनका स्रोतहरूमा चाहिँ खासमा स्रोत भनेको के हो त भन्ने कुरा, फर्स्ट कुरा भनेको स्रोत अर्थात् सोर्स भनेको के हो भन्ने कुरा हो। जेनरल मिनिङ सोर्स भनेको के हो भन्नुहुन्छ भने सोर्स भनेको ओरिजिन हो क्या। त्यो ओरिजिन भनेको चाहिँ के हो? अब ओरिजिन भनेको के हो त भनेको उत्पत्ति हो। सोर्स भनेको शब्दको अर्थ के हुन्छ? उत्पत्ति भन्ने हुन्छ। अब सोर्सेस अफ लको भनेपछि ठ्याक्कै त्यही कुरालाई लिङ्क गरौँ लसँग, कानुनको उत्पत्ति। सोर्सेस अफ ल भनेको के रहेछ? कानुनको उत्पत्ति। कानुनको यो ओरिजिन भनेको मुहान भनेको, उत्पत्ति भनेको मुहान, मुख्य बिन्दु भनेको। जस्तो पानीको मुहान हुन्छ, पानीको मुहान भनेको जहाँबाट पानी निस्किरहेछ त्यही कुरा नै मुहान हुने हो है त। हो, त्यो भएको कारणले त्यसलाई भन्छ जहाँबाट कानुन आइरहेको छ, that is called sources of law। भनेपछि सोर्सेस अफ ल भनेको त्यो अथोरिटी हो, त्यो ठाउँ हो जहाँबाट ल चाहिँ ल्याइन्छ, जहाँबाट ल बनाइन्छ, जहाँबाट कानुनको निर्माण हुन्छ है, जसले गर्दा कानुनको डेभलपमेन्टमा हेल्प पुग्छ, कानुन विकास हुन्छ, त्यसलाई भन्छ कि सोर्सेस अफ ल। कानुनको स्रोत भने यो हो। अब त्यसपछि एउटा डेफिनेसन टक्क ल्याइदिएको छु, भिनोग्राडफको डेफिनेसन छ। भिनोग्राडफ भन्ने मान्छेले के भन्छ, जुरिस्टले के भन्छ भने सोर्सेस अफ ल भनेको के हो भने sources of law is a process by which rule of law may be evolve। Sources of law, कानुनको स्रोत भनेको एउटा प्रोसेस हो, is a process, एउटा तरिका हो, एउटा विधि हो लमा। भनेपछि भिनोग्राडोफ भन्ने मान्छेले के भन्दो रहेछ त, कानुनको स्रोत भनेको कानुन विकास हुने त्यो प्रक्रियामा जे जे कुराहरू पर्छ त्यो सबै कानुनको सोर्स हो भन्छ। अब कानुनको स्रोत भनेको जानिसकेपछि कानुनको स्रोतलाई चाहिँ विभिन्न स्कुलहरूले, भर्खर अस्ति हजुरहरूले स्कुल पढ्नुभयो, विभिन्न स्कुलहरूले चाहिँ कसरी डिफाइन गर्छन् भन्ने कुरातिर जाउँ। जस्तो विभिन्न स्कुलहरूको कुरा गर्नुहुन्छ भने हामीसँग मैले चारवटा मुख्य स्कुल लिएको छु। चारवटा मुख्य स्कुलमा चाहिँ नेचुरल स्कुल अफ लले, कानुनको प्राकृतिक कानुनको सम्प्रदायले के भन्छ भने कानुनको स्रोत भनेको चाहिँ डिभाइन will हो, सेन्ट इटर्नल will हो, सुप्रिम पावर हो भन्छ, भगवान हो भन्छ क्या, रिजन हो, लजिक हो, ऱ्यासनल हो भन्छ। अनि त्यसपछि पोजिटिभ स्कुल अफ ल, जसलाई हामी एनालाइटिकल स्कुल अफ ल भन्छौँ, त्यो एनालाइटिकल स्कुल अफ लले अर्थात् पोजिटिभले के भन्छ भने होइन, लेजिस्लेसन हो। लेजिस्लेसन भनेको के त? ल मेड बाई लेजिस्लेचर। यो भनेको के त? हाम्रो नेपालमा अहिले एक्ट छ नि, त्यो सबै एक्टहरू लेजिस्लेसन हो, सोभरेन हो। कानुनको सोर्सेस भनेको सोभरेन भनेको सार्वभौम व्यक्ति। अनि फेरि हिस्टोरिकल स्कुल अफ लले के भन्छ भन्नुहुन्छ भने sources of law is custom भन्छ, प्रथा हो, परम्परा हो। त्यो प्रथा भनेको के त? प्रथा भनेको समाजमा चलिआएको रीतिरिवाज हो। अब त्यसपछि त्यस्तै अर्को स्कुल छ realist school of law। Realist school of लले के भन्छ त? सोर्सेस अफ ल भनेको प्रेसिडेन्ट हो। प्रेसिडेन्ट भनेको जजमेन्ट ल, जजमेन्ट ल भनेको नजिर, नजिर भनेको त्यस्तो ल जसलाई चाहिँ अदालतले बनाउँछ। कुन अदालतले बनाउँछ? सुप्रिम कोर्टले, अर्थात् सर्वोच्च अदालतले, अर्थात् अदालतबाट प्रतिपादित सिद्धान्त के को सन्दर्भमा? कुनै पनि मुद्दाको सन्दर्भमा। ओके, यति कुरा हो भनेपछि क्लियर। त्यसपछि अलिकति अगाडि जाउँ। अलिकति अगाडि हामीसँग as per the legal system, यो भने के हो भन्नुहुन्छ भने विभिन्न लिगल सिस्टमले, विभिन्न हाम्रो कानुनी प्रणालीले सोर्सेस अफ ल केलाई मान्छन् भन्ने छ। जस्तो विश्वमा चारवटा मुख्य प्रणाली छन्, कहिलेकाहीँ अब्जेक्टिभमा आउन सक्छ, हेर्नुहोस्, टिपिराख्नुहोस्। विश्वमा कतिवटा लिगल सिस्टम छन् त? चारवटा। चारवटा के के हुन् भन्नुहुन्छ भने एउटा कमन लिगल सिस्टम, एउटा सिभिल लिगल सिस्टम। कमनलाई नागरिक के अरे यो कमन लिगल सिस्टमलाई सामान्य कानुनी प्रणाली भन्छ, सिभिललाई नागरिक कानुनी प्रणाली भन्छ, अर्को रिलिजियस लिगल सिस्टम त्यसलाई धार्मिक कानुनी प्रणाली भन्छ, अर्को चाहिँ के त? सोसियलिस्ट लिगल सिस्टम है त। ओके, समाजवादी कानुनी प्रणाली। अब यो चारवटा मध्ये मैले दुईटा मेन मेन लिएको छु। मेन भनेको दुईटा सिभिल र कमन हुन्। सिभिल लिगल सिस्टमले, नागरिक कानुनी प्रणालीले सोर्सेस अफ ल केलाई भन्छ, कानुनको स्रोत के हो भन्छ भन्नुहुन्छ भने लेजिस्लेसनलाई भन्छ। लेजिस्लेसनको बारेमा मैले भन्नुपर्ने छैन, किनभने legislation is that law which is made by legislature, जसको मतलब संसदले बनाएको कानुनहरूलाई लेजिस्लेसन भनिन्छ सिधा भाषामा। त्यसपछि कमन लिगल सिस्टमले केलाई भन्दो रहेछ त? प्रेसिडेन्टलाई। प्रेसिडेन्ट भनेको नजिर, जसको बारेमा डिस्कस गरिसक्यो। अब अलिकता kinds of sources of law, यो त सोर्सेस अफ लको मिनिङ भयो, अर्थ भयो, परिभाषा भयो। विभिन्न स्कुल अफ लले के भन्दो रहेछन्, विभिन्न कानुनका सम्प्रदायहरूले के भन्दा रहेछन्, त्यो कुरा भयो। त्यसपछि विभिन्न कानुनी प्रणालीहरूले के भन्छन् त्यो कुरा भयो। अब त्यसपछि kinds of sources of law, कानुनका स्रोतका प्रकारहरू, अब के प्रकारका छन् त, कस्ता प्रकारका छन् त भन्ने कुरा भयो। अब कस्ता प्रकारका छन् भने जस्तो एकर्डिङ टु सालमन, पहिला सुरुमा सालमन एउटा जुरिस्ट हो, यो इम्पोर्टेन्ट छ है, इक्जाममा आउन सक्छ। According to Salmon sources of law are divided into dot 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 भनेर इक्जाममा पनि के गर्न सक्छ, सोधिदिन सक्छ। त्यो भएर यो चाहिँ विचार गर्नु होला। अब सालमन भन्ने मान्छेले सोर्सेस अफ ललाई के भन्छन् भने there are two types of sources of law भन्छन्। हाम्रो सोसाइटीमा अर्थात् कुनै पनि लिगल सिस्टममा दुई प्रकारका कानुनका स्रोत छन् भन्छ। त्यो दुई प्रकारका के हुन् त? वान is formal sources, अर्को भनेको मटेरियल सोर्सेस है। उनकै शब्द हो, उनकै अक्षर हो, उनकै वर्ड हो, यो केही तलमाथि गर्न पाइँदैन हामीले। एउटा फर्मल सोर्सेस अफ ल हो, एउटा मटेरियल सोर्सेस अफ ल हो भन्छन्। अरू बारेमा हामी पछि पछि डिस्कस गरौँला। सब्जेक्टिभको लागि यति यति दिमागमा राख्नुहोस्। सालमन भन्ने जुरिस्ट थियो, त्यो जुरिस्टले सोर्सेस अफ ल दुईटा भनेको थियो, एउटा भनेको मटेरियल थियो, एउटा भनेको फर्मल थियो, सकियो है त। त्यसपछि अब त्यो त सालमनको भयो सर, अब सालमनको त्यो तर नर्मल सोर्सेस अफ ल हामीले मान्दै आएको सोर्सेस अफ ल के हो भन्नुहुन्छ भने हामी दुईटा सोर्सेस अफ ल मान्छौँ। त्यो दुईटा सोर्सेस अफ ललाई हामी अर्थात् हामीले मान्ने सोर्सेस अफ ललाई हामीले चाहिँ दुईवटा क्याटेगोरीमा राख्छौँ नेप्लिज लिगल सिस्टमले है। भन्नुको मतलब नेपालको कानुनी प्रणालीले जे सोर्सेस अफ ल मान्छ त्यसलाई चाहिँ दुईवटा क्याटेगोरीमा राख्न सकिन्छ। त्यो दुईवटा क्याटेगोरी भनेको के हो भने एउटा प्राइमेरी सोर्सेस अफ ल, अर्को सेकेन्डरी सोर्सेस अफ ल। त्यो primary sources of law, primary भनेको के त? मुख्य मुख्य सोर्सेस अफ ल। त्यो प्राइमेरी सोर्सेस अफ ल अर्थात् त्यसलाई चाहिँ बाइन्डिङ सोर्सेस अफ ल पनि भनिन्छ, भनेको बाध्यकारी सोर्सेस अफ ल, भनेको प्राथमिक सोर्सेस अफ ल, भनेको कानुन बनाउँदै गर्दा जुन सोर्सेस अफ ललाई मान्नै पर्ने हुन्छ that sources of law is called, त्यस्तो कानुनको स्रोतलाई चाहिँ प्राइमेरी भनिन्छ। अब सेकेन्डरी भनेको के त? सेकेन्डरीलाई नेपालीमा भन्छ गौण अर्थात् माध्यमिक, अर्थात् यसलाई के अरे सेकेन्डरीलाई के भन्छ? त्यस्तो कानुनको स्रोतहरू जुन कानुनको स्रोतहरूलाई चाहिँ कानुन बनाउँदै गर्दा माने पनि हुन्छ नमाने पनि हुन्छ, राम्रो लाग्छ भने मान, राम्रो लाग्दैन भने नमान। अब प्राइमेरीमा के के कुरा पर्छन् त भन्ने कुरामा प्राइमेरी सोर्सेस अफ लमा फर्स्ट वान is constitution, संविधान, and second one is legislation, विधान अर्थात् विधायन, थर्ड वान is custom जसको मतलब प्रथा, फोर्थ वान is precedent जसको मतलब नजिर, अनि लास्ट वान is जुन चाहिँ तपाईँहरूको लागि नयाँ त खासै होइन तर मेबी नयाँ हुनसक्छ, that is called treaties अर्थात् कन्भेन्सन। मैले कन्भेन्सनको बारेमा भनेको छु तर ट्रिटिजको बारेमा भनेको छैन। ट्रिटिज भनेको तपाईँहरूको लागि नयाँ वर्ड हो, अहिले डिल गरौँला। अब यो भयो प्राइमरी। प्राइमरीमा त मैले पाँचवटा भने होइन त। Then secondary sources of लमा के हुन्छ त भन्नुहुन्छ भने सेकेन्डरी सोर्सेस अफ लमा के के छ? Juristic writing, articles and professional opinion है। Juristic writing, articles and professional opinion भनेको के हो भने जुरिस्टहरूको लेख रचनाहरू है, लेख रचनाहरू अर्थात् तिनीहरूको विचारहरू र तिनीहरूको प्रोफेसनल ओपिनियन भनेको चाहिँ तिनीहरूको एउटा व्यावसायिक रूपमा दिएको एउटा प्रोफेसनल एउटा चाहिँ एउटा स्ट्रङ आफ्नो ओपिनियन हुन्छ, त्यो ओपिनियन पनि कहिलेकाहीँ सेकेन्डरी सोर्सेस अफ ल मानिन्छ। कसको? जुरिस्टको। जुरिस्टको, अरूको हुँदैन। मेरो ओपिनियनले कानुनको स्रोत हुँदैन। त्यसपछि अर्को छ रिजन। रिजन भनेको के त? कारण, लजिक, रेसनल भनेको। अर्को छ फरेन ल, अहिले हामी डिल गरौँला। अरे अर्को छ डिसिजन्स अफ फरेन कोर्ट है, विदेशी अदालतको फैसलाहरू, विदेशी कानुन, फरेन ल भनेको। अर्को छ रिलिजन, धर्म, and the last one is equity and good conscience है। इक्विटी एन्ड गुड कन्साइन्स भनेको चाहिँ इक्विटी भनेको समता, गुड कन्साइन्स भनेको सद्विवेक, आफ्नो स्वविवेक है, त्यसलाई भन्छ गुड कन्साइन्स। योहरू अब हामीले के पनि बुझ्यौँ त? प्राइमेरी सोर्सेस अफ लमा के के रहेछन्, सेकेन्डरीमा के के रहेछन् पनि बुझ्यौँ। भनेपछि यहीबाट पनि इक्जाममा क्वेसन आउन सक्छ। जति यहीबाट क्वेसन 10वटा क्वेसन बनाउन सकिन्छ है। फर्स्ट क्वेसन आइदियो, which of the following is the primary sources of law, what are the kinds of sources of law है। अनि त्यसपछि which one is not secondary sources of law, what do you mean by primary sources of law. Question आउनलाई केही गाह्रो छैन, अब्जेक्टिभमा आउन सक्छ। त्यसपछि यति जानिसकेपछि अब हामी के कुरामा मुभ गरौँ त?
प्राइमेरी सोर्सेस अफ लहरू के के हुन् त्यो कुरा मुभ गरौँ। जस्तो प्राइमेरी सोर्सेस अफ लमा first one that we have is constitution. यो भन्नुको मतलब संविधान। संविधान भने के हो त? यसको बारेमा त हामीले डिल गरिसक्यौँ। संविधान भनेको चाहिँ कानुनको मुख्य स्रोत, मुख्य constitution is a major sources of law. Constitution मुख्य स्रोत त भयो, तर संविधान भने के हो भन्ने कुरामा, what is संविधान, what is constitution भन्ने कुरामा चाहिँ constitution is a political legal document that determines necessary rules governing state. संविधान भनेको त्यस्तो डकुमेन्ट हो, त्यस्तो दस्तावेज हो जुन जुन दस्तावेजले चाहिँ राज्य सञ्चालन कसरी हुने, राज्य कसरी चल्ने, कसरी के गर्ने भनेर चाहिँ व्यवस्था गरेको हुन्छ। यसको बारेमा मैले कन्स्टिट्युसनको च्याप्टरमा पहिला पनि एक दिन च्याप्टर कन्स्टिट्युसन पढाएको थिएँ, त्यहाँ भनिसकेको छु। त्यही भएर धेरै डिल गर्नुपर्ने छैन, जस्ट रिकल गर्नुहोस्। संविधान भनेको देशको मूल कानुन हो, संविधान भनेको चाहिँ मेजर सोर्सेस अफ ल हो। यति कुरा चाहिँ तपाईँले के गर्नुहोस् त, डिल गर्नुहोस्। अब त्यसपछि कुरा के भने अब कन्स्टिट्युसन किन मेजर सोर्सेस अफ ल हो त भन्ने कुरामा चाहिँ संविधान किन मेजर सोर्सेस अफ ल हो भन्नुहुन्छ भने त्यो रिजन यहाँ हामीले जान्नु जरुरी छ। किन हो? First one is it gives validity and legitimacy to other law. संविधानले के गर्दो रहेछ त? अरू लहरूलाई भ्यालिडिटी दिन्छ, लेजिटिमेसी दिन्छ। त्यो भनेको के हो त? भ्यालिडिटी अर्थात् लेजिटिमेसी भनेको चाहिँ के हो भने वैधानिकता दिन्छ, अर्थात् कानुनी मान्यता दिन्छ भनेको। संविधानले नै कानुनी मान्यता दिन्छ। यसको मतलब के? संविधानभन्दा बाहिर कुनै पनि कानुन हुन पाउँदैन। अर्को छ it is the fundamental law. संविधान किन मेजर सोर्सेस अफ ल हो भन्नुहुन्छ भने संविधान फन्डामेन्टल ल हो, संविधान सुप्रिम ल हो, संविधान सबैभन्दा ठुलो कानुन हो, संविधान सबैभन्दा सर्वोच्च कानुन हो है। अब त्यस obviously it provides authority to organs of government. संविधानले चाहिँ अरू अर्गानहरूलाई चाहिँ के गर्छ त? अथोरिटी प्रदान गर्छ। समग्रमा भन्नुपर्दा संविधान भनेको देशको मूल कानुन हो। संविधानले सबै अरू अरू देशमा हुने विभिन्न किसिमका कानुनहरूलाई चाहिँ भ्यालिडिटी दिन्छ। संविधानसँग कुनै पनि कानुन बाजिन हुँदैन। यदि बाजियो भने बाजिएको हदसम्म बदर हुन्छ। अनि त्यसपछि त्यो संविधानलाई चाहिँ त्यो भएर हामी के गर्छौँ त? मेजर सोर्सेस अफ ल अर्थात् बाइन्डिङ सोर्सेस अफ ल भन्छौँ। यसको मतलब हरेक पटक कानुन बनाउँदा है, हरेक पटक कानुन बनाउँदा के हुन्छ त? हरेक पटक कानुन बनाउँदा हामीलाई चाहिँ के हुन्छ भन्दाखेरि संविधानलाई हेर्नुपर्ने हुन्छ। संविधानलाई के गर्नु पर्यो त? हेर्न पर्ने हुन्छ। संविधान भनेको के हो त्यो कुरालाई चाहिँ हेर्न पर्ने हुन्छ। भनेपछि संविधान सकियो है। संविधान के भयो त? संविधान हामीले सकायौँ। अब त्यसपछि संविधान जस्तै हामीसँग अर्को पनि छ है। संविधान जस्तै हामीसँग अर्को पनि एउटा मेजर सोर्सेस अफ ल छ। त्यो संविधान जस्तै अर्को मेजर सोर्सेस अफ ल भनेको चाहिँ लेजिस्लेसन। अब त्यो लेजिस्लेसन भने के हो त? यसको नेपालीमा के हुन्छ भन्नुहुन्छ भने है, त्यो लेजिस्लेसनको नेपाली हुन्छ। लेजिस्लेसन भनेको चाहिँ विधान हो है। यसलाई हामी भन्छ नेपालीमा विधान अर्थात् विधायन भन्छ। अर्थात् हामी अहिले नेपालमा, नेपालको सन्दर्भमा भन्नुहुन्छ भने लेजिस्लेसन भनेको के हो त? लेजिस्लेसन भनेको चाहिँ हामी तपाईँहरूले देख्नुभएको छ नि एक्ट भन्ने कुरा, ऐन भन्ने देख्नुभएको छ नि नेपालमा, हो त्यही हो विधान भनेको। ओके, अब त्यसपछि यति त भएन, ए यो त नर्मल कुरा भयो। अब मिनिङ के हो त लेजिस्लेसनको भन्नुहुन्छ भने obviously legislation is a primary sources of law त भइ नै हाल्यो। कानुन विधान पनि के हो त? कानुनको प्राइमेरी सोर्सेस हो, मुख्य स्रोत हो। अब यसको सँगसँगै अरू के हो त भन्ने कुरा हो, यो त हो नै। यसको सँगसँगै अरू के हो त भन्नुहुन्छ भने legislation is a written law है। विधान भनेको के हो त? रिटन ल हो। रिटन ल भनेको लिखित कानुन, लेखिएको कानुन हो। त्यो कसले लेखेको भन्नुहुन्छ, कसले पास गरेको भन्नुहुन्छ भने पास बाई लेजिस्लेचर है। त्यस्तो ल जुन ल चाहिँ लेखिएको हुन्छ र पास भएको हुन्छ, कसले पास गरेको हुन्छ? लेजिस्लेचरले। लेजिस्लेचर भनेको के हो त? संसदले है। संसद भनेको के हो त? व्यवस्थापिका, व्यवस्थापिकीहरूले है त। एन्ड र इम्प्लिमेन्टेड बाई the court भन्नुको मतलब के हो त? अदालतले लागू गर्छ, कार्यान्वयन गर्छ। भनेपछि समग्रमा भन्नुपर्दा के हो भने लेजिस्लेसन भनेको, विधान भनेको चाहिँ एउटा अथोरिटेटिभ निकायले है, राज्यको एउटा व्यवस्थापिकाले बनाएको कानुनलाई हामी के भन्छौँ?
विधान भनेर अर्थात् विधायन भनेर भन्छौँ, अर्थात् लेजिस्लेसन भनेर भन्छौँ। यो भयो मिनिङ। भनेपछि सिधा कुरा नेपालको सन्दर्भमा नेपालको संसदले जे जे कानुन बनाउँछ त्यो कानुन भनेको के हो त? विधान, लेजिस्लेसन। अब लेजिस्लेसन थाहा पाइसकेपछि अब इथाइमोलोजिकल मिनिङ भनेको चाहिँ यो अब्जेक्टिभमा यो आउने क्वेसन है। यता शब्दको त्यो लेजिस्लेसन भन्ने शब्द मात्रै छ नि, त्यो शब्द मात्रैको मिनिङ के हो त भन्ने कुरामा त टर्म लेजिस्लेसन, लेजिस्लेसन भन्ने टर्म चाहिँ ल्याटिन टर्मबाट लिएको हो। ल्याटिन वर्ड, दुईटा ल्याटिन वर्ड, एउटा लेजिस अर्थात् लेगिस, अर्को लेटम है, दुईटा वर्डबाट लिएको हो। अब त्यो लेगिस भन्ने वर्डको मिनिङ हुन्छ ल र लेटम भन्ने मिनिङ हुन्छ, लेटम भन्ने वर्डको मिनिङ हुन्छ to make, to put or to set। भनेपछि एज इथाइमोलोजिकल मिनिङ भनेको के रहेछ त? मेकिङ अर एन्याक्टिङ अर्थात् सेटिङ अर पुटिङ ल। लेजिस्लेसन भन्ने टर्मको धेरै कुरा जान्न जरुरी छैन। लेजिस्लेसन भन्ने टर्म चाहिँ ल्याटिनबाट लिएको, ल्याटिन ल्याङ्ग्वेजबाट लिएको। ल्याटिन ल्याङ्ग्वेजमा दुईवटा वर्ड थिए, दुईवटा वर्डमा एउटा लेजिस थियो, एउटा ल्याटम थियो। लेजिसको अर्थ हुन्थ्यो ल, लेटमको अर्थ हुन्थ्यो to make or to put। दुईटालाई combine गरेर मिलाउँदा दुइटैको अर्थ हुन्थ्यो मेकिङ अफ ल अर्थात् पुटिङ अफ ल अर्थात् इनेक्टिङ अफ ल। इनेक्ट भनेको पनि बनाउनु नै हो। भनेपछि इथाइमोलोजिकल मिनिङ क्लियर भयो। अब त्यसपछि अलिकति डिफिनेसनहरूमा जाउँ। यसलाई विद्वानहरूले है, विद्वानहरूले कसरी डिफाइन गर्छन् त भन्ने कुरातिर जाउँ। त्यो विद्वानहरूले लेजिस्लेसनलाई कसरी डिफाइन गर्छन्, विधानलाई कसरी डिफाइन गर्छन् भन्नुहुन्छ भने सालमन भन्ने मान्छेले लेजिस्लेसनलाई बडो गजब तरिकाले डिफाइन गर्छन्। बडो गजब तरिकाले कसरी भन्नुहुन्छ भने उनले भन्छन् legislation is that sources of law, विधान भनेको त्यो कानुनको स्रोत हो which consist, जसले त्यो कुरालाई इन्क्लुड गर्छ in the declaration of rules by a competent authority। भन्नुको मतलब के हो भने कम्पिटेन्ट भनेको चाहिँ सक्षम भनेको, अथोरिटी भनेको निकाय भनेको, लेजिस्लेसन विधान भनेको त्यो कानुनको स्रोत हो जसले चाहिँ सक्षम अथोरिटीबाट डिक्लेयर गरेको, डिक्लेयर गर्नु भनेको घोषणा गर्नु, सक्षम अथोरिटीबाट घोषणा गरेका रुल्स भनेको नियम हो। सक्षम अथोरिटीबाट घोषणा गरेका नियमहरूको समग्र रुल रूपलाई अर्थात् समग्र त्यो स्रोतलाई चाहिँ हामी लेजिस्लेसन भन्छौँ भन्छ। सजिलो सिम्पल सिम्पल कुरा छ। लेजिस्लेसन भनेको त्यस्तो कानुनको स्रोत हो जुन स्रोतमा चाहिँ कम्पिटेन्ट अथोरिटीबाट सक्षम निकायले चाहिँ बनाएका नियमहरू हुन्छन्, नीतिहरू हुन्छन्। फाइनल सकियो। त्यसपछि अर्को हामीसँग विद्वान छ ग्रे। ग्रेले के भन्छन् भन्नुहुन्छ भने legislation is formal utterances of legislative organ of the society। अब यहाँ एउटा नयाँ टर्मिनोलोजी लाग्यो होला, नयाँ टर्मिनोलोजी लाग्यो होला तपाईँलाई, अटरेन्सेस भन्ने। यो अटरेन्सेस भन्ने टर्मिनोलोजी हुन त यो टर्मिनोलोजीहरूलाई तपाईँ त अहिले ठिक छ, तपाईँ त अलि हुनुहुन्छ, नभए +2 पढ्दा चाहिँ हामीले यो टर्मिनोलोजीहरूलाई हामीले नपढेर हामीले उत्तरेन्सेस भनेर पढ्थ्यौँ। हेर्नुहोस् है, हामीले उत्तरेन्सेस भन्थ्यौँ, त्यस्तो होइन। Legislation is the formal utterances of legislative organ of the society। यो वर्ड नयाँ लागेको होला, यो वर्डको मिनिङ केही होइन। यो ग्रे भन्ने मान्छेले है, यो ग्रे भन्ने मान्छेले आफूले आफूलाई स्मार्ट देखाउनलाई त्यही डिक्लेरेसन भन्ने वर्डलाई चाहिँ अटरेन्सेस भनेको हो है, घोषणा भनेको। यो पनि घोषणा गर्नु भनेको सिधा भाषामा बुझ्दा। अब यसले भनेको सबै कुरालाई हेरौँ, सबै कुरालाई के कसरी हेरौँ भने लेजिस्लेसन विधान भनेको चाहिँ फर्मल भनेको औपचारिक रूपमा लेजिस्लेटिभको औपचारिक घोषणा हो भन्छ क्या। ठिकै हो, के सिम्पल कुरा छ। भन्नुको मतलब संसदले कुनै पनि कुरा औपचारिक रूपमा यो कानुन हो भनेर घोषणा गर्यो भने that is called के लेजिस्लेसन। सिम्पल कुरा छ। अब त्यसपछि अर्को, यो पनि इक्जाममा आउन सक्छ है। अनि अर्को छ ब्ल्याक्स ल डिक्सनरी। कानुनमा ब्ल्याक्स ल डिक्सनरी एकदम इम्पोर्टेन्ट छ। ब्ल्याक्स ल डिक्सनरी भनेको चाहिँ एउटा लको डिक्सनरी हो। यो फेरि कालो कानुनको सिधा के अरे शब्दकोश होइन है, अर्थात् कानुनको कालो शब्दकोश पनि होइन। ब्ल्याक्स ल डिक्सनरी भनेको नाम हो, अक्सफोर्ड डिक्सनरी जस्तै। त्यसले के भन्छ भन्नुहुन्छ भने लेजिस्लेसन भन्ने टर्मिनोलोजीलाई the act of enacting or the power to make laws। यो भने के हो त? यो भने के हो त भन्नुहुन्छ भने यो भनेको the act of enacting, enact भनेको मैले भनेको थिएँ अगाडि बनाउनु भनेको, इनेक्ट भनेको के त? बनाउनु भनेको। अनि पावर टु मेक ल, कानुन बनाउने काम अर्थात् बनाउने पावरलाई, शक्तिलाई चाहिँ के भन्दो रहेछ त? लेजिस्लेसन भन्दो रहेछ। कसले भनेको भन्नुहुन्छ भने ब्ल्याक्स ल डिक्सनरीले। ओके, मिनिङ भयो, इथाइमोलोजिकल मिनिङ भयो, डेफिनेसन भयो, सिम्पल कुरा छ। ओके, त्यसपछि अब टाइप्स अफ लेजिस्लेसनमा जाउँ। यो टाइप्स अफ लेजिस्लेसनमा हेर्नुहोस् है यहाँनिर एकर्डिङ टु सालमन, कहिलेकाहीँ तपाईँहरूलाई चाहिँ एकर्डिङ टु सालमन भनेर क्वेसन आउन सक्छ है। एकर्डिङ टु सालमन, सालमन भन्ने विद्वानले लेजिस्लेसनलाई चाहिँ दुईटा भागमा डिभाइड गर्छन्। त्यो दुईटा भाग भनेको एउटा सुप्रिम लेजिस्लेसन, अर्को सब अर्डिनेट लेजिस्लेसन। सालमन भन्ने चाहिँ लेजिस्लेसनलाई के गर्दा रहेछन् त? दुईवटा भागमा डिभाइड गर्दा रहेछन्। त्यो दुईवटा भागमा चाहिँ एउटा के पर्दो रहेछ? सुप्रिम लेजिस्लेसन, अर्को के पर्दो रहेछ? सब अर्डिनेट लेजिस्लेसन। ओके, अब त्यसपछि अब यो त सालमनको थियो, तर हामी नर्मलमा पनि हाम्रो दुईवटै हुन्छ है। सालमन भनोस् या नर्मल भनोस्, लेजिस्लेसनको प्रकार भनेको, विधानको प्रकार भनेको दुईवटा हुन्छ। एउटा सुप्रिम हुन्छ, अर्को सब अर्डिनेट हुन्छ है। सुप्रिम भनेको मुख्य विधान, सर्वोच्च विधान है। सब अर्डिनेट भनेको अधीनस्थ विधान भन्छ। त्यो नेपालीबाट गाह्रो छ, त्योभन्दा सिम्पल सब अर्डिनेट भनेको चाहिँ जोडिएको अर्थात् सामान्य अर्थात् सहायक भनौँ न, यति भएर बुझ्दा हुन्छ है। भन्न चाहिँ अधीनस्थ भन्छ भन्न चाहिँ नेपाली हो। ओके, अब त्यसपछि योमा पनि यो जति दुईटा दुईटा तपाईँहरूलाई आउने भनेको दुइटै आउँछ है, धेरै भित्र गएर आउँदैन, भित्रको कुरा अलिअलि म गरौँला अहिले। तर जस्तो के अरे सुप्रिम लेजिस्लेसन भने के हो भन्नुहुन्छ भने, सर्वोच्च विधान भनेको के हो भने सर्वोच्च निकायबाट बनाइएको विधान सर्वोच्च विधान हो। अब सर्वोच्च निकाय के हो भन्नुहुन्छ भने supreme authority is called legislative, अर्थात् पार्लियामेन्ट, संसद भनेको सुप्रिम अथोरिटी हो। यो त भयो। तपाईँले अगाडि भरि के भन्नुभयो त? विधान भनेको चाहिँ लेजिस्लेटिभले बनाएको अथोरिटी अर्थात् अथोरिटेटिभ निकायले बनाएको भन्नुभएको थियो। अब सब अर्डिनेट भनेको के हो त भन्नु होला तपाईँ। सब अर्डिनेट भनेको चाहिँ के को हुन्छ भने सुप्रिम लेजिस्लेसनले अर्थात् संसदले नै सबै कानुन बनाउन सक्दैन। संसदले सबै कानुन बनाउन नसकेपछि त्यो आफ्नो कानुन बनाउन सक्ने अथोरिटी चाहिँ संसदले तल तलतिर दिन्छ क्या, तल तलका निकायहरूतिर दिन्छ। त्यो तल तलका निकायहरू भनेका जस्तो एक्जिक्युटिभ होला, गाउँपालिका, नगरपालिका, युनिभर्सिटीहरूलाई, विश्वविद्यालयहरूलाई दिन्छ है। अनि त्यसपछि न्यायपालिकालाई दिन्छ। हो, त्यो न्यायपालिकाहरूले, विश्वविद्यालयहरूले अर्थात् माथिबाट अथोरिटी पाएर तलका निकायहरूले बनाएको कानुन भनेको चाहिँ सब अर्डिनेट। सब अर्डिनेट भनेपछि माथिको केन्द्रको अधिकार पाएर तलका निकायहरूले बनाएको कानुन सब अर्डिनेट लेजिस्लेसन हो। त्यसलाई पनि फेरि पाँचवटामा डिभाइड गर्न सकिन्छ, गरिन्छ। कहिलेकाहीँ आउन सक्छ, what are the kinds of the subordinate legislation, अर्थात् तलका मध्ये कुन चाहिँ सबअर्डिनेट लेजिस्लेसनको काइन्ड्समा पर्दैन, आइदिन सक्छ। भनेपछि एउटा छ अटोनोमस। अटोनोमस भनेको युनिभर्सिटिजहरूले बनाएको कानुनलाई अटोनोमस भन्छ, अर्थात् इन्स्टिट्युसनहरूले बनाएको कानुन अटोनोमस हो, प्राइभेट इन्स्टिट्युसनहरू अर्थात् इन्स्टिट्युसनहरूले। अब जुडिसियल छ, जुडिसियरीले बनाएको रुलहरू, नीति नियमहरू, जुडिसियरीले, न्यायपालिकाले बनाएको नीति नियमहरू जुडिसियल लेजिस्लेसन हो। अर्को छ एक्जिक्युटिभ। एक्जिक्युटिभ भनेको कार्यपालिका अन्तर्गतका विभिन्न मिनिस्ट्रीहरूले बनाएको कानुन, अर्थात् कार्यपालिकाले बनाएको, कार्यपालिका अन्तर्गतका निकायहरूले बनाएको कानुन एक्जिक्युटिभ हो। अब अर्को छ म्युनिसिपल। सिम्पल छ, म्युनिसिपालिटी अर्थात् रुरल म्युनिसिपालिटी, गाउँपालिका अर्थात् नगरपालिकाहरूले बनाएको कानुन के हो त? म्युनिसिपल लेजिस्लेसन हो। कोलोनियल अर्को छ। कोलोनियल भनेको अलिकता फरक छ, अलिकता फरक छ। कस्तो लेजिस्लेसनलाई कोलोनियल भनिन्छ भने जस्तो योभन्दा केही समय अगाडि अर्थात् 1949 भन्दा अगाडि भारत के थियो त? भारतमा ब्रिटेनहरू अर्थात् इङ्ग्लिसहरू आएर रुल गर्थे। अब त्यसपछि भारत के थियो? कोलोनाइज भएको थियो, इङ्ग्लिसहरूको कोलोनी अन्तर्गत पर्थ्यो। भनेपछि त्यो इङ्ग्लिसका मान्छेहरूले चाहिँ भारतमा आएर कानुनहरू बनाउँथे। हो, त्यो भारतमा आएर इङ्ग्लिसका मान्छेहरूले चाहिँ बनाएको कानुनलाई के भन्छ त? कोलोनियल लेजिस्लेसन भन्छ। भन्नुको मतलब कुनै पनि देशले अर्को देशलाई आफ्नो अधिपत्यमा ल्यायो भने त्यो जो देशले चाहिँ कब्जा गरेको हो त्यो देशले कब्जा गरिएको देशमा गएर जे जे कानुनहरू बनाउँछ त्यो भनेको कोलोनियल डेलिगेटेड लेजिस्लेसन। सिम्पल छ, टाइप्स पनि भयो। अब अगाडिको जस्तै अलिकता लेजिस्लेसनलाई हामी किन इम्पोर्टेन्ट सोर्सेस अफ ल मान्ने त भन्ने कुरातिर जाउँ। लेजिस्लेसनलाई हामी किन इम्पोर्टेन्ट सोर्सेस अफ ल मान्ने त? किन मान्ने भन्दाखेरि यहाँ दुई चारवटा कारणहरू छ। विधायन किन इम्पोर्टेन्ट सोर्सेस अफ ल भन्नुहुन्छ भने एकचोटि इमेजिन गर्नुहोस्, यदि हाम्रो नेपालमा विधायन हुने होइन भने कुनै पनि ल एक्जिस्ट गर्दैन। हाम्रो नेपालमा विधायन नहुने हो भने जस्तो ल मानिलिउँ, जो एक्टहरू छ, कोडहरू छ, त्यो सबैलाई हटाइदिउँ भने अनि ल कहाँ छ त? त्यो दुई चारवटा अर्डिनेन्सले देश चल्छ त? चल्दैन। सो लेजिस्लेसन भनेको चाहिँ इम्पोर्टेन्ट सोर्सेस अफ ल हो। जस्तै यहाँको पोइन्ट हेरौँ, it helps in the implementation of constitution. कन्स्टिट्युसनले त इम्प्लिमेन्ट गर्दैन, तर कन्स्टिट्युसनको इम्प्लिमेन्टेसन गर्नलाई, संविधानको कार्यान्वयन गर्नलाई विभिन्न नियमहरू बनाउन पर्ने हुन्छ। जस्तै संविधानमा भएको नागरिकता सम्बन्धी व्यवस्थालाई लागू गर्नलाई नागरिकता ऐन आयो। संविधानमा भएको राइट टु इम्प्लोइमेन्ट यो कार्यान्वयन गर्नलाई राइट टु इम्प्लोइमेन्ट एक्ट आयो। संविधानमा भएको राइट टु एजुकेसन यो कार्यान्वयन गर्नलाई Act relating to free and compulsory education आयो। भनेपछि यसरी कानुनहरू आउँछन्, यसरी कानुनहरू आउँछन्। अर्को छ it helps to the जजेस। अभियसली लेजिस्लेसनले ऐनहरू, तपाईँहरू त अब लयर भइसकेपछि ऐनै बोकेर जाने हो। ऐनले के गर्छ त? जजहरूलाई पनि के गर्छ? केसहरू डिसाइड गर्न, मुद्दाहरूमा फैसला गर्न सहयोग गर्छ। किनभने हेर्ने भनेको दफा हो, हेर्ने भनेको सेक्सन हो, त्यो सेक्सन हेरेर नै डिसिसन दिन पर्ने हुन्छ, त्यो कारण भयो। अर्को छ it is the supreme law of constitution. यसको मतलब लको हाइरार्कीमा हेर्नुहुन्छ भने कन्स्टिट्युसन सबैभन्दा सुप्रिम ल हो, त्यसपछि लेजिस्लेसन, त्यसपछि के अरे प्रेसिडेन्ट, त्यसपछि कस्टम, त्यसपछि ट्रिटिजहरू आउँछ है त। सो कहाँ संविधान पछिको मुख्य कानुन भनेको चाहिँ यही हो। त्यसपछि अगाडि यो वाला मैले भनिसकेँ, it is the main form of law भइसक्यो। It is the made by the sovereign authority. Obviously legislation बनाउने अथोरिटी भनेको चाहिँ सभरेन अथोरिटी नै हो। ओके, अब त्यसपछि अब जाउँ प्रेसिडेन्टतिर है। प्रेसिडेन्टमा जानुभन्दा अगाडि अहिलेसम्म हामीले के के गर्यौँ त? कानुनको स्रोत भनेको के हो? कानुनको स्रोत भनेको चाहिँ जहाँबाट कानुन आउँछ त्यही कुरा कानुनको स्रोत हो। त्यसपछि हामीले पढ्यौँ कसरी डिफाइन गरेका छन् कानुनको स्रोतलाई। भिनोग्राडोफले के भन्छन् कानुनको स्रोतलाई? कानुनको स्रोत is a process है, जसबाट चाहिँ ल इभल्भ भएको हुन्छ। त्यसपछि हामीले पढ्यौँ विभिन्न स्कुल अफ लहरूले कानुनलाई के के स्रोत भन्छन्। नेचुरलले भगवान स्रोत हो भन्छ, पोजिटिभले लेजिस्लेसन स्रोत हो भन्छ, हिस्टोरिकलले कस्टम स्रोत हो भन्छ। यति कुरा पढ्यौँ। त्यसपछि हामीले लिगल सिस्टमले, विभिन्न लिगल सिस्टमले कानुनको स्रोत के हो भन्छन् भनेर पढ्यौँ। लिगल सिस्टममा सिभिल लिगल सिस्टमले लेजिस्लेसन भन्छ, कमन लिगल सिस्टमले के भन्छ त? कमन लिगल सिस्टमले प्रेसिडेन्ट भन्छ, यो पनि पढ्यौँ। त्यसपछि हामीले kinds of sources of law, sources of लका प्रकार के के छन् पढ्यौँ। त्यसमा हामीले सालमनको काइन्ड्स अफ ल पढ्यौँ। सालमनले चाहिँ फर्मल र मटेरियल भन्छ, त्यो पनि भयो। त्यसपछि major kinds of sources of law के हुन् त्यो पढ्यौँ। त्यसमा मेजरमा चाहिँ के के आउँछन् त? Primary and secondary. प्राइमरीमा के के पर्छन्? कन्स्टिट्युसन, लेजिस्लेसन, कस्टम, प्रेसिडेन्ट र ट्रिटिज। सेकेन्डरीमा पनि अरू धेरै पढ्यौँ, अहिले एकछिनमा जाउँला। हामी प्राइमरीको कहाँ छौँ? दुईवटा सकायौँ। 3 नम्बरमा के थियो? प्रेसिडेन्ट थियो, नजिर थियो, त्यसमा छौँ। ओके, यति रिकल भइसकेपछि फेरि प्रेसिडेन्टमा जाउँ। प्रेसिडेन्ट जसको नेपाली मिनिङ हुन्छ नजिर। अब हामीले बुझ्न पर्ने कुरा, नजिर किन र कसरी कानुनको स्रोत हो? नजिर किन र कसरी कानुनको स्रोत हो र नजिर के हो त? सिम्पल भाषा तपाईँले जान्नुभएको छ, यसमा केही भन्नुपर्ने कुरा छैन। मैले प्रेसिडेन्ट भनेको चाहिँ अदालतले डेभलप गरेको कानुन हो। अदालतले मुद्दाको सिलसिलामा, मुद्दा सल्भ गर्ने सिलसिलामा विभिन्न नियमहरूको विकास गर्छ। त्यो नियमहरूलाई चाहिँ हामी के भन्छौँ त? त्यो नियमहरूलाई के भन्छौँ हामी? प्रेसिडेन्ट भनेर भन्छौँ। त्यो नियमहरूलाई हामी नजिर भनेर भन्छौँ। अदालतबाट इस्टाब्लिस भएको सिद्धान्तलाई के भनिन्छ त? प्रेसिडेन्ट भनिन्छ। मिनिङ त भयो। जस्तै सर्वोच्च अदालत त नेपालको सर्वोच्च अदालतले कुनै नयाँ सिद्धान्त डेभलप गर्यो, कुनै नयाँ कानुन यस्तो गर्न नहुने, यस्तो गर्न नहुने भन्यो भने त्यो के हो त? प्रेसिडेन्ट हो। अब त्यसपछि अलिकति डेफिनेसनतिर जाउँ है, यसको इथाइमोलोजिकल मिनिङ पर्दैन। डेफिनेसनमा किटन भन्ने मान्छेले क्या मजाले भन्छन् क्या, किटन भन्ने मान्छेले यो प्रेसिडेन्टलाई क्या मजाले एक्सप्लेन गर्छन्। उनले भन्छन् a judicial precedent is a judicial decision. उनले प्रेसिडेन्ट भन्दैनन्, जुडिसियल प्रेसिडेन्ट भन्छन्। त्यो भनेको के हो त? न्यायिक नजिर भनेको भन्छन् उनले। न्याय नजिर मात्रै भन्दैनन्, न्यायिक नजिर भनेको न्यायिक फैसला हो to which authority of somewhat measure has been attached। त्यो भनेको के हो त भन्नुहुन्छ भने एउटा न्यायिक नजिर भनेको न्यायिक फैसला हो जसमा चाहिँ केही अथोरिटी हुन्छ, केही अथोरिटी हुन्छ। के अथोरिटी भनेको केही अख्तियारी हुन्छ, केही अधिकार हुन्छ। त्यो के अधिकार हो भन्नुहुन्छ भने त्यो अधिकार भनेको त्योभन्दा तलको निकायहरू त्योबाट बाइन्डिङ हुनपर्छ, त्योबाट बाध्यकारी हुनपर्छ। सुप्रिम कोर्टले अदालत फैसलाले केही नयाँ प्रिन्सिपल इस्टाब्लिस गर्यो भने सुप्रिम कोर्टभन्दा तलका विभिन्न निकायहरू के हुनुपर्छ त? त्यो फैसलालाई मान्नै पर्ने हुन्छ भनेको। अनि बेन्थमले सिम्पल भाषामा लेख्छन्, precedent is a judge made law। सकियो। प्रेसिडेन्ट भनेको के हो त? जज मेड ल हो। जज मेड ल भनेको न्यायाधीशले बनाएको कानुन, सिम्पल कुरा। मिनिङ भयो, डेफिनेसन भयो किटनको र बेन्थमको। अब इलिमेन्ट्स के के छ त अझ है? इलिमेन्ट्स भनेको तत्त्वहरू भयो। तत्त्व यो प्रेसिडेन्ट भन्ने जन्तुको, यो प्रेसिडेन्ट भन्ने के भन्ने जन्तु त? प्रेसिडेन्ट भन्ने जन्तुको दुईवटा इलिमेन्ट्स छ, दुईवटा तत्त्व छ। यसको मतलब प्रेसिडेन्ट दुईवटा तत्त्वहरू मिलेर बनेको हुन्छ। त्यो दुईवटा तत्त्वहरू के हो भने एउटा हो रेसियो डेसिडेन्डी है, अर्थात् डिसाइडेन्डी पनि भन्ने गरिन्छ। अर्को छ अबिटर डिक्टा। दुईटा, यो दुईटा इक्जाममा फिक्स, लगभग फिक्स आउँछ, इक्जाममा लगभग आउँछ। के भनेर आउँछ त? Which is the elements of precedent अर्थात् which is not elements of precedent, अर्थात् what do you mean by ratio decidendi अर्थात् what do you mean by obiter dicta आइदिन्छ। अब हामीले बुझ्नुपर्ने कुरा भने चाहिँ के हो भन्ने कुरा, जस्तो रेसियो डेसिडेन्डी भने के हो भन्नुहुन्छ भने है, रेसियो डेसिडेन्डी भनेको एक लाइनमा तपाईँहरूलाई म भनिदिन्छु, यो भने केही होइन, रिजन फर डिसिजन, त्यही हो रिजन फर डिसिजन भन्नुको मतलब प्रेसिडेन्ट बन्नलाई चाहिँ there must be a reason, कारण हुनपर्छ भन्छ क्या। कारण हुनपर्छ, के हुनपर्छ त? कारण हुनुपर्छ। हावातालमा प्रिन्सिपल डेभलप गर्न पाइँदैन, there must be a valid reason। अब सेकेन्डमा छ अबिटर डिक्टा। अबिटर डिक्टा भने के हो त भन्नुहुन्छ भने अप्रासङ्गिक कथन है, अप्रासङ्गिक कथन। यो भने के हो त? अप्रासङ्गिक भनेको शाब्दिक अर्थले के जनाउँछ? प्रसङ्ग बाहिरको। अब यो भने के हो त? यो नजिर बन्नलाई कहिलेकाहीँ प्रसङ्ग बाहिरको चिजहरूको पनि जरुरत हुन्छ भन्छन् क्या। त्यो प्रसङ्ग बाहिरको चिजहरू पनि नजिरको इलिमेन्टमा पर्छ। अब जस्तै फर एन इक्जाम्पल, जजहरूले के गर्छन् भने फैसला गर्दै गर्दा, प्रिन्सिपल बनाउँदै गर्दा पक्षहरूलाई सान्त्वना दिनलाई चाहिँ यो भनेको हेर्नुहोस्, पहिला फलानु फलानु ठाउँमा यस्तै मुद्दामा यो यो सजाय भएको थियो, त्यो भएर हामी तपाईँलाई यो गर्दैछौँ, हतार मान्नुपर्ने जरुरी छैन, आत्तिन पर्ने जरुरी छैन, रुन पर्ने जरुरी छैन, यो सैद्धान्तिक हिसाबमा यो भनेर चाहिँ गफगाफ दिन्छन्। त्यसपछि भूमिका बाँच्छन्, त्यसपछि मात्रै रेसियो डिसिडेन्डी अर्थात् रेसियो दिन्छन्, डिसिजन दिन्छन् अर्थात् कारण दिन्छन्। त्यसलाई भन्छ अप्रासङ्गिक कथन, प्रसङ्ग बाहिरको कथन जुन चाहिँ जजले युज गरेको हुन्छ। यो त दुईटा मैले भने, तर अझै एउटा मेन कुरा तपाईँहरूले जान्न जरुरी छ। त्यो मेन कुरा जान्न जरुरी भएको कुरा भनेको के हो भने ratio decidendi is binding for all, अप्रासङ्गिक कथन is not binding, कोर्टको लागि बाइन्डिङ हुँदैन। यो चाहिँ जान्न जरुरी छ। अब त्यसपछि क्वेसन नम्बर के अरे, सरी क्वेसन भनेछु, अब त्यसपछि अर्कोमा जाउँ। अर्कोमा हामीसँग के छ भन्नुहुन्छ भने काइन्ड्स अफ प्रेसिडेन्ट, नजिरका प्रकारहरू। योबाट तपाईँहरूलाई क्वेसन खासै आउँदैन, तर नर्मल तपाईँहरूले जान्न पर्ने हुन्छ। काइन्ड्स अफ प्रेसिडेन्ट, नजिरका प्रकारहरूमा नजिरका तीन विभिन्न आधारमा नजिरलाई चाहिँ तिनवटा प्रकारमा डिभाइड गरिएको छ। एउटा भनेको अथोरिटेटिभ र पर्सुएसिभ प्रेसिडेन्ट है, अथोरिटेटिभ र पर्सुएसिभ प्रेसिडेन्ट। अर्को भनेको ओरिजिनल र डिक्लेरेटरी प्रेसिडेन्ट, अर्को भनेको एब्सोल्युट र कन्डिसनल प्रेसिडेन्ट। अब यसको नर्मल मिनिङ चाहिँ जान्न जरुरी छ, एकदम जस्ट मिनिङ मात्रै। जस्ट मिनिङ भनेको के हो भने अथोरिटेटिभ भनेको चाहिँ त्यस्तो प्रेसिडेन्ट जसमा चाहिँ एकदम अथोरिटी हुन्छ, जसलाई चाहिँ अरू अरू निकायहरूले अर्थात् सम्बन्धित निकायहरू अर्थात् लयर कोर्टहरूले के भयो त, लयर कोर्टहरूले अर्थात् तलका निकायहरूले के गर्नु पर्यो त? मान्नै पर्यो। मान्नै पर्यो भन्नुको मतलब बाइन्डिङ रूपमा, बाध्यकारी रूपमा मान्नै पर्यो, त्यसलाई भन्छ अथोरिटेटिभ। पर्सुएसिभ भनेको के हो त भन्यो भने ठ्याक्कै त्यसको उल्टो, ठ्याक्कै त्यसको उल्टो, मतलब माने पनि हुने नमाने पनि हुने, कस्तो सजिलो। पर्सुएसिभ भनेको माने पनि हुने नमाने पनि हुने। ओके, अथोरिटेटिभ र पर्सुएसिभ त भयो। What is original and declaratory? है, ओरिजिनल एन्ड डिक्लेटरी भने के हो भन्नुहुन्छ भने ओरिजिनल भनेको हेर्नुहोस्, by the word original, original भनेको के हो भने सुरुको क्या ओरिजिनल, हामी जुन मलाई ओरिजिनल सामान चाहियो, I need original सामान भन्नुको मतलब हामीलाई चाहिँ नयाँ चाहियो भन्नुहुन्छ नि, हो त्यो नयाँ precedent is called original precedent, newly establish precedent छ नि, भर्खरै बनाएको प्रेसिडेन्ट छ नि, त्यो प्रिन्सिपल अर्थात् त्यो प्रेसिडेन्ट भनेको चाहिँ के हो त? ओरिजिनल प्रेसिडेन्ट हो। अब त्यसपछि ओरिजिनल प्रेसिडेन्ट भने त त्यो रहेछ। अब what is declaratory precedent? अब डिक्लेटरी प्रेसिडेन्ट भने के हो त भन्नुहुन्छ भने डिक्लेटरी प्रेसिडेन्ट भनेको चाहिँ एकचोटि डिक्लेयर भइसकेको, एकचोटि पहिला नै बनिसकेको प्रेसिडेन्टलाई के भन्छ त? डिक्लेटरी प्रेसिडेन्ट भन्छ। यो पनि भयो। अब एब्सोल्युट र कन्डिसनल। एब्सोल्युट भनेको सिधा कुरा जानुहोस् अथोरिटेटिभमा, कन्डिसनल भनेको सिधा जानुहोस् पर्सुएसिभमा। एब्सोल्युट भनेको त्यस्तो प्रेसिडेन्ट जसलाई मान्नै पर्छ, पुराको पुरा मान्नै पर्छ, त्यसलाई एब्सोल्युट प्रेसिडेन्ट भन्छ। कन्डिसनल भनेको कन्डिसन हेर, जजहरूले अर्थात् फैसला गर्ने निकायले पहिला कन्डिसन हेर, कन्डिसन हेरेर कन्डिसनको अनुसार चाहिँ एप्लाई गर भन्यो भने त्यसलाई के भन्छ त? कन्डिसनल भनेर भन्छ। यो भयो काइन्ड्स अफ प्रेसिडेन्ट, कहिलेकाहीँ आउन सक्छ। अब त्यसपछि importance of precedent as a sources of law. प्रेसिडेन्टको importance as a कानुनको स्रोतको रूपमा प्रेसिडेन्टको के इम्पोर्टेन्स छ भन्नुहुन्छ भने precedent fulfills the vacuum of law. अब यो भने के हो त भन्नुहुन्छ भने प्रेसिडेन्टले सुरुमै कानुनले, अदालतले सुरुमै कानुन बनाउँदैन, कानुन बनाउँछ त सुरुमै बनाउँदैन। अदालत भनेको त कानुनको व्याख्या गर्ने निकाय हो। अदालत भनेको त के हो त? कानुनको व्याख्या विश्लेषण गर्ने निकाय हो। अदालतले कानुन कति बेला बनाउँछ भन्नुहुन्छ भने जब कानुनमा चाहिँ भ्याकुम आयो, भ्याकुम भनेको खालीपना आयो, कानुनमा चाहिँ लुपोल आयो, कानुनमा चाहिँ ल्याक भयो केही चिजको है भने त्यति बेला त्यो भ्याकुमलाई, त्यो खालीपनालाई, त्यो खाली ठाउँलाई चाहिँ फुलफिल गर्नलाई चाहिँ, त्यो खाली ठाउँलाई फुलफिल गर्नलाई चाहिँ बनाइएको ल चाहिँ प्रेसिडेन्ट हो। अर्थात् जस्तो एक कुरालाई अलिकति एक्सप्लेन गरिदिन्छु। जस्तै सुन्नुहोस्, सोसाइटीमा कुनै नयाँ चिज भयो, नयाँ चिज भयो, त्यो कुरामा डिल लले गरेको छैन। जब तत्कालीन लले डिल गर्छ त विवादै आउँदैन। जब विवाद अदालतमा जान्छ भनेपछि अदालतले के गर्छ भने त्यही कुरालाई एक्सप्लेन गर्छ क्या, त्यही कुरालाई व्याख्या विश्लेषण गर्छ, त्यही कुरालाई व्याख्या विश्लेषण गरेर एउटा नयाँ सिद्धान्त बनाइदिन्छ। भन्नुको मतलब कानुनमा भएको त्यो लुप होल थियो नि, त्यो पुरा गर्यो, त्यो कारणले गर्दा precedent is a binding sources of law हो भन्ने कुरा भयो। अब precedent takes less time, precedent भयो भने चाहिँ अब धेरै टाइम पनि लिएन, अगाडिको प्रेसिडेन्ट हेऱ्यो त्यही अनुसारको फैसला गरेर सकियो। It is more practical, obviously practical भइहाल्छ, किनभने प्र्याक्टिकल हिसाबमा लागू गर्ने हिसाबको मात्रै प्रेसिडेन्ट हुने हो। भनेपछि यस्तो यस्तो कारणहरू रहेछ, त्यस्तो कारणहरूले चाहिँ प्रेसिडेन्ट के छ त मुख्य सोर्सेस अफ ल। तपाईँहरूलाई क्वेसनमा त भन्दैन कि why precedent is called important sources of law, तर जानिराख्न जरुरी छ। अब एउटा plus additional information for you के हो भने प्रेसिडेन्टलाई अहिलेको हाम्रोको कन्स्टिट्युसनले है, अहिलेको हाम्रो कन्स्टिट्युसनले प्रेसिडेन्टलाई रिकग्नाइज गरेको छ कहाँ भने आर्टिकल 128 को सब आर्टिकल 4 मा। हामीले तपाईँहरूलाई कन्स्टिट्युसनको नोट पनि सबै पढाइसकेका छौँ, त्यो गएर हेर्नु होला है, हेर्नु होला, कन्स्टिट्युसन चाहिँ पढ्नु होला। आर्टिकल 128 भनेको 128 को उपधारा 4 ले के भन्छ भने अदालतबाट प्रतिपादित सिद्धान्तहरू पनि नेपालको अन्य कानुन सरह लागू हुनेछ भनेर भन्छ। अब पहिलोचोटि प्रेसिडेन्टलाई कहिले त यो अब्जेक्टिभमा यस्तो यस्तो खाले क्वेसन आउँछ, अब्जेक्टिभमा तपाईँहरूलाई त आउँदैन कि what are the kinds of the precedent explain भनेर आउने होइन।
What are the importance of the precedent the sources of law भनेर आउँदैन। आउँछ कसरी त भन्नुहुन्छ भने where is the provision regarding precedent in the Constitution of Nepal भनेर आउने हो। Which is the first constitution which recognize precedent as a major sources of law भनेर आउने हो। अब what is the first constitution भन्नुहुन्छ भने Constitution of Nepal 2019 है। Constitution 2019 is the first constitution that recognized precedent as a binding sources of law. For the first time in Nepal, the Constitution of Nepal 2072 recognized precedent as a major sources of law. That's why the first constitution is Constitution of Nepal 2019. And in the context of the existing Constitution of Nepal, the Constitution of Nepal 2072, Article 128, Sub-Article 4 has the provision regarding precedent as a binding sources of law. In this article, there is another provision that is contempt of court. यति कुरा भइसकेपछि अब प्रेसिडेन्टको सकियो, प्रेसिडेन्ट पनि हामीले पढ्यौँ। Then let's move into custom. प्रथा भनेको के हो त त्यहाँमा जाउँ। अब प्रथा कसरी सोर्सेस अफ ल हो त्यहाँ जाउँ। प्रेसिडेन्टको मिनिङ, डिफिनेसन, यसको टाइप्सहरू, यसको रिकग्नाइजेसन सबै कुरा भ्यायौँ हामीले। अब प्रथा भनेको के हो भन्नुहुन्छ भने कस्टम, प्रथालाई कस्टमलाई के भन्छ त नेपालीमा? प्रथा, परम्परा भन्छ। नर्मली प्रथा परम्परा भनेको के हो भने हामीले जो कुरा लामो समयदेखि त्यो प्रचलनमा आइरहेका छौँ, त्यो प्र्याक्टिसमा, दैनिक व्यवहारमा हामीले उतारिरहेका छौँ नि, त्यही हो प्रथा भनेको, फरक केही पनि होइन। कुनै पनि समुदायमा, कुनै पनि समाजमा केही कुराहरू लामो समयदेखि भइरहेको छ भने त्यस्तो चिजलाई, त्यस्तो चलनलाई, त्यसको व्यवहारलाई, त्यस्तो चाहिँ एउटा हुन्छ नि एउटा रीति तिथि परम्परा रीतिरिवाजलाई चाहिँ प्रथा भनेर भनिन्छ, कस्टम भनेर भनिन्छ। अब कस्टम भनेको अर्को मेन कुरा के भन्छ भने मेन कुरा यहाँनिर छ, the law which is based on custom is customary law. इक्जाममा आउने कुरा यो हो। The law which is based on custom, त्यस्तो कानुन जुन कानुन चाहिँ प्रथामा आधारित छ त्यो कानुन के हो त? कस्टमरी ल हो। भइसक्यो। त्यसपछि अब डिफिनेसन, अभियसली डिफिनेसन त तपाईँहरूलाई अब्जेक्टिभमा आउँछ। According to whom custom is the generally observed course of conduct आइदिन सक्छ। अर्थात् हु सेज, अर्थात् who has the opinion custom is generally observed course of conduct. अर्थात् अझ यहाँनिर एउटा वर्ड छुटेछ, हुन त अब्जेक्टिभमा आउनलाई खासै फरक पर्दैन। यो जेनरली अब्जर्भ भन्दा पछाडि एउटा के कुरा हुन पर्ने हो भने generally observe course of conduct भन्दा अगाडि चाहिँ यहाँनिर एउटा हुनपर्ने हो हेबिचुअल कोर्स अफ कन्डक्ट, माथि रहेछ हेबिचुअल कोर्स अफ कन्डक्ट है त। अझ यसकै भाषामा भन्नुपर्दा यो होल्यान्डको डिफिनेसनको भाषा। ओके, भनेपछि होल्यान्डले के भन्दो रहेछ, कस्टम भनेको चाहिँ मान्छेको चाहिँ हाम्रै व्यवहारहरूको त्यो कन्डक्ट, हाम्रो व्यवहारहरू हो जुन चाहिँ हामी नर्मल्ली गर्दै आउँछौँ, प्र्याक्टिसमा गर्दै आएका छौँ भनेर भन्छ। त्यसपछि अर्को छ नारद। नारद त तपाईँहरू सबैले सुनेको नाम हो। कस्तो मजाले भन्छ नारदले, कस्टम डिसाइड एभ्रिथिङ, प्रथाले सबै कुराको डिसाइड गर्छ भन्छ। प्रथाले के कुराको डिसाइड गर्छ त? सबै कुराको डिसाइड गर्छ भन्छ। ओके, प्रथा भने त समाजमा पहिलादेखि चलिआएको रीतिथिति रहेछ भन्ने कुरा भयो है। जस्तो हाम्रो तपाईँहरूको समाजमा जे कुरा पहिलेदेखि चलिआएको छ त्यो के हो त? प्रथा हो। जुनसुकै कुरा हुनसक्छ, त्यो विवाहको कुरा होला, व्रतबन्धको कुरा होला, कुनै अरू कुनै ओकेजनहरूको कुरा होला, जे भए पनि प्रथा रहेछ त्यो। अब त्यसपछि प्रथाको डेफिनेसन भयो, मिनिङ भयो। अब टाइप्समा जाउँ, प्रथालाई कसरी विभाजन गरिएको छ त, प्रथाका काइन्ड्सहरू के हुन् त, त्यसमा जाउँ। प्रथाका काइन्ड्सहरूमा दुईवटा छन्, इक्जाममा आउन सक्छ। What are the kinds of custom, अर्थात् which of the following is not the kinds of person, sorry kinds of custom. Question त जसरी पनि घुमाउन सक्छ, हामीले थ्योरी जान्न पर्यो। अब जब हामीले के बुझ्नु पर्यो, प्रथाका दुईटा प्रकार हुन्छन्। सिधा कुरा, प्रथाका कतिवटा प्रकार? दुईवटा प्रकार। के के हुन्? Legal custom, conventional custom. लिगलका फेरि दुईटा छन्, के के हुन्? Local, general. अब भने के हो भन्ने कुरा त बुझ्नु पर्यो, यति बुझेर त भएन। लिगल कस्टम सजिलो, लिगल कस्टम भनेको त्यस्तो कस्टम हो जुन चाहिँ लले रिकग्नाइज गरेको छ। यदि कुनै पनि कस्टमलाई कानुनले रिकग्नाइज गरेको, कानुनले मान्यता दिएको छ भने that custom is called legal custom. जसलाई दिएको छैन त्यो लिगल होइन। अब लोकल र जेनरलमा फरक छ है। सुन्नुहोस्, लोकल र जेनरल कस्टम भनेको के हो त, अब फरक के छ भन्नुहुन्छ भने सुन्नुहोस् है। जस्तो मानिलिउँ यो एउटा यो के हो त, यो नेपाल देश हो रे है, मानिलिउँ। अब यो नेपाल देश भइसकेपछि यो नेपाल देशको जति टेरिटोरी छ नि, यो टेरिटोरी सबैले मान्छन् कुनै कस्टम भने that custom is called general custom. Nepal देशभरिका अर्थात् एउटा नेपाल देशभरि सबैले मान्छन् भने that custom is called general custom. तर नेपालको यहाँनिर रुकुम भन्ने जिल्ला छ, मानिलिउँ रुकुम भन्ने जिल्ला छ, त्यो रुकुम भन्ने जिल्लाका मान्छेहरूले मात्रै कुनै एउटा चलन मानिरहेका छन् भने that is called local custom. बुझ्नुभयो कुरा क्लियर छ? भन्नुको मतलब एउटा एज अ होल देश एज अ होलमा मान्छ भने त्यो जेनरल कस्टम हो, होइन कुनै एउटा सर्टेन टेरिटोरी सर्टेन पर्टिकुलर कम्युनिटीले मान्छ भने त्यसलाई चाहिँ लोकल कस्टम भन्नु पर्यो। ओके, त्यसपछि अब कन्भेन्सनल कस्टम भनेको के हो त भन्नुहुन्छ भने that kinds of custom is called conventional custom which is made by agreement. जुन कुरा चाहिँ एग्रिमेन्टबाट बनेको हुन्छ, एग्रिमेन्ट भनेको चाहिँ सम्झौताबाट बनेको हुन्छ, त्यो चाहिँ एग्रिमेन्ट हो। ओके, यो दुईटा कुरा भयो। त्यसपछि अर्को इम्पोर्टेन्ट कुरा छ basic requirements of a valid custom. Custom यतिकै कस्टम भनेको यतिकै प्रथा यतिकै ल हुँदैन, प्रथा यतिकै कानुन हुँदैन। प्रथा कानुन हुनलाई के गर्नुपर्छ त, त्यसका केही बेसिक निड्सहरू छन्, बेसिक तत्त्वहरू छन्, त्यसमा केही गुणहरू हुन जरुरी छ। त्यो गुणहरूमा first one is custom must be ancient. प्रथा भनेको एकदम प्रापूर्वकालदेखि चलेको हुनपर्छ। Custom must be continuity. Continuity भनेको प्रापूर्वकालदेखि चल्दै अहिलेसम्म आइरहेकै हुनपर्छ। It must be peacefully enjoyed, अर्थात् it is the peaceful enjoyment. Peaceful enjoyment भनेको चाहिँ शान्तिपूर्ण वातावरणमा चाहिँ यो मनाइएको हुनपर्छ है। द्वन्द्व हुने, झगडा हुने प्रथालाई चाहिँ लिगल कस्टम होइन। अब्लिगेटरी, यो सबैले मानेको हुनपर्छ। सर्टेनिटी, यो सर्टेन निश्चित हुनपर्छ, अनिश्चित कस्टम हुँदैन। यस्तो गर्ने कि नगर्नेमै अनिश्चित छ भने त्यो कस्टम कस्टम होइन। कन्सिस्टेन्सी, त्यो चाहिँ कन्सिस्टेन्ट रूपमा आइरहेको हुनपर्छ, यो चाहिँ अरू लसँग कन्सिस्टेन्ट हुनपर्छ। Must be reasonable, must be reasonable हुनपर्छ है। किन के भन्ने कुरामा legally not oppose to legislation, लेजिस्लेसनसँग चाहिँ विरुद्धमा हुनु हुँदैन, लको विरुद्धमा हुनु हुँदैन। And moral in nature, morality पनि एक्सेप्ट गरेको हुनपर्छ। And conformity with enacted law, देशमा जे कानुनहरू लागू भइरहेका छन् त्यो लागू भइरहेका कानुनसँग चाहिँ कन्फर्म भएको हुनपर्छ, अर्थात् त्योसँग चाहिँ तादम्यता मिलेको हुनपर्छ। यसको मतलब त्योसँग चाहिँ एउटा त्योसँग चाहिँ बाझिएको हुनु हुँदैन। ओके, बेसिक रिक्वायरमेन्ट भइसक्यो। एउटा आउँछ है एउटा question, which of the following is not basic requirements of the custom भनेर आउन सक्छ। त्यो भएर तिनवटा चाहिँ सही दिएर एउटा चाहिँ गलत दिन्छ, त्यो भएर चाहिँ हेर्नु होला यो कुरा चाहिँ। त्यसपछि कस्टम किन main important sources of law हो भन्ने कुरामा त हामीले अगाडि पनि डिस्कस गऱ्यौँ, धेरै कुरा त्यही हो। किन हो कस्टम भन्नुहुन्छ भने कस्टमले चाहिँ सोसाइटी कस्तो हो भन्ने कुराको बारेमा देखाउँछ क्या, सोसाइटी कस्तो भन्ने कुरालाई चाहिँ चिनाउँछ कस्टमले, त्यो भएर है। कस्टम चाहिँ सबैभन्दा पुरानो सोर्सेस अफ ल हो, त्यो भएर कस्टमले चाहिँ लमा भएका जो लुप होल्सहरू हुन्छन् कानुनमा कहिलेकाहीँ नबोले तापनि कस्टमले चाहिँ सोसाइटीमा एउटा काइन्ड्स अफ बोन्ड क्रिएट गरिदिन्छ नि त, त्यो भएर है। ओके, त्यसपछि कस्टमको बारेमा पनि यति मात्र गरौँ, पढ्नु होला अरू कुराहरू म तपाईँहरूलाई पठाइदिन्छु। अब नेक्स्ट वान is treaties अर्थात् कन्भेन्सन है। ट्रिटिज अर्थात् कन्भेन्सन। अब ट्रिटिज अर्थात् कन्भेन्सन भनेको के हो भने मेन कुरा तपाईँले एक्जाम पोइन्ट अफ भ्यूले बुझ्नुपर्ने कुरा, कन्भेन्सन अर्थात् ट्रिटिजलाई नेपालीमा भन्छ। ट्रिटिज भनेको, ट्रिटिज अर्थात् कन्भेन्सनलाई, जस्तो ट्रिटिज भनेको सन्धि हो, कन्भेन्सन भनेको महासन्धि हो है, अर्थात् अनुबन्ध पनि भन्छ यसलाई। अब यो भने चाहिँ के हो, यसको नेपाली मिनिङ त त्यो भयो, यो भने के हो भन्नुहुन्छ भने ट्रिटिज अर्थात् कन्भेन्सन भनेको चाहिँ त्यस्तो कानुन हो जो चाहिँ पार्टिजहरूले, विभिन्न किसिमका दुई वा दुईभन्दा बढी पक्षहरूले आपसमा मिलेर, आपसमा एग्रिमेन्ट is called सहमति, आपसमा सहमति गरेर बनाएका हुन्छन्। बुझ्नुभयो? सिधा छ होइन त? तपाईँ र म अर्थात् तपाईँ लिगल हब र तपाईँहरू दुवैजना मिलेर अर्थात् लिगल हब तपाईँ र अर्को नै तिनजना मिलेर कुनै एग्रिमेन्ट गऱ्यौँ भने त्यो चाहिँ ट्रिटी हो, करेक्ट, त्यो चाहिँ सन्धि हो। तर यो त अब सानो भयो। सन्धि भनेको यो भने देशहरू मिलेर, देश देश मिलेर कुनै एउटा एग्रिमेन्ट गर्छन् भने that is called treaties अर्थात् सन्धि। नेपालमा सन्धि ऐन पनि छ 2049 है, सरी 2049 भनेको 2047 है, नेपाल सन्धि ऐन त्यो पनि छ हामीसँग, ट्रिटिज एक्ट। त्यसपछि अब इक्जाम्पल भनेको चाहिँ अब तपाईँहरूलाई थाहा छ युएन चार्टर भयो, अनि चाइल्ड राइट कन्भेन्सन भयो, नेपाल र भारत बिच हुने जस्तो विभिन्न किसिमका कन्भेन्सनहरू भए है, जस्तो हाइड्रो पावर सम्बन्धी कन्भेन्सन होला, जे पनि हुनसक्छ। भनेपछि यस्तो कन्भेन्सनहरू पनि सोर्सेस अफ ल हो। सोर्सेस अफ ल कसरी हो त भन्ने कुरा हो। कसरी हो भन्नुहुन्छ भने जस्तो हामी भनेका के हौँ त, हामी भनेका युएन चार्टरको पार्टिज भएका मान्छेहरू हौँ है। हामी भनेका सिइडिएडब्लु भनेको चाहिँ के हो त? Convention on the elimination of all forms of discrimination against women, अर्थात् महिला विरुद्ध हुने सबै प्रकारका भेदभावलाई नियन्त्रण गर्ने कानुन भने सन्धि अनुबन्ध भने के हो त? सिइडिएडब्लु हो। अब त्यसको हामी पक्ष छौँ भनेपछि हामीले कानुन बनाउँदै गर्दा हामी त्यसको पनि रेफरेन्स लिनै पर्ने हुन्छ क्या। किन? Because we are the parties of this convention. हामीले चाहिँ we have sign, हामीले चाहिँ साइन गरिसकेका छौँ के भनेर, हामी यो ललाई मान्छौँ नेपालमा भनेर। That's why त्यस्तो कन्भेन्सनहरू चाहिँ के हो त? बाइन्डिङ सोर्सेस अफ ल हो। अब बाइन्डिङ सोर्सेस अफ लको त कुरा सकियो। बाइन्डिङ सोर्सेस अफ लमा हामीले पाँचवटा पढ्यौँ, treaties, custom, precedent, legislation, constitution, पाँचवटा भइसक्यो। अब सेकेन्डरी अर्थात् नन बाइन्डिङ सोर्सेस अफ लमा छ। What are the non binding sources of law भन्ने कुरामा सुरुमा त सेकेन्डरी भने के होला, यो माध्यमिक विद्यालय जस्तो हो कि त भन्नु होला। माध्यमिक विद्यालय होइन है यो भने, त्यस्तो खालेवाला होइन। यो हो चाहिँ के भने यसलाई नेपालीमा भन्छ गौण सोर्सेस अफ ल। यो चाहिँ त्यस्तो कानुनका स्रोतहरूलाई सेकेन्डरी सोर्सेस अफ ल भनिन्छ जुन कानुनका स्रोतहरू कानुन बनाउँदै गर्दा मान्नै पर्छ भन्ने बाध्यात्मक स्थिति केही पनि छैन, तर मान्दा धेरै राम्रो, मान्दा के त धेरै राम्रो हुन्छ। त्यस्तो कानुनको स्रोतहरूलाई चाहिँ सेकेन्डरी सोर्सेस अफ ल भन्छ। मान्नै पर्छ भनेर बाध्यात्मक स्थिति छैन, तर मान्दा धेरै राम्रो। त्यस्तो कानुनको स्रोतहरू भनेको के हो त? सेकेन्डरी सोर्सेस अफ ल। अब के के हुन् त सेकेन्डरी सोर्सेस अफ ल भन्नुहुन्छ भने जस्तो juristic writing and professional opinion. यो भनेको के हो त? जुरिस्टको राइटिङहरू भन्नुको मतलब विभिन्न किसिमका विद्वानहरूको लेखहरू, जस्तै बुकहरू आए यसमा हामी बुकहरूलाई जस्ताको त्यस्तै मान्छौँ त? मान्दैनौँ। मान्नुपर्छ केही व्यवस्था छ? छैन। तर पनि रेफरेन्स त लिँदा केही फरक पऱ्यो त? परेन। जस्तै ल हेर्नुहोस्, मन्टेस्क्यूले एउटा बुक निकालेका छन् the spirit of ल। उनले भन्छन् त्यसमा सेपरेसन अफ पावरको बारेमा। जब कुनै कन्ट्रीले नयाँ पटक सेपरेसन अफ पावरको प्रिन्सिपल एडप्ट गर्दैछ, अभियसली त्यो कन्ट्रीले त्यो बुक त हेर्छ एकचोटि, किनभने फर्स्ट प्रिन्सिपल यस्तो थियो, त्यसको ब्याकग्राउन्ड यस्तो थियो, प्रिन्सिपलका सर्टेन नर्म्सहरू हुन्छन्, त्यो नर्म्सहरूसँग साझेदारी हुनपर्छ भन्ने कुरा त बुझ्न पर्यो। त्यो कारण तर अब के हो त फेरि, अब तैँले कसैले भन्न पाउँदैन कि तैँले हेर, तैँले त्यो ललाई मान्दिनस्, अर्थात् यो जुरिस्टको राइटिङलाई हेरिनस्, त्यो कारणले गर्दा तेरो कानुन बन्दैन भन्न पाइँदैन। हेरे भने हुन्छ, नहेरे पनि हुन्छ। त्यस्तै गरी रिजन त्यही हो, कानुनमा चाहिँ रिजन हुनपर्छ है। कानुनमा कानुन बनाउँदै गर्दा त्यो पछाडिको लजिकलाई पनि हेर्ने गर्नुपर्छ भनेको के हो भनेको, कानुन बनाउँदै गर्दा के गर्नुपर्छ त अरे, त्यो कानुन बनाउनुको पछाडिको लजिक के हो त्यो पनि हेर्नुपर्छ, त्यो कुरा भयो। त्यसपछि रिलिजन, अभियसली धर्म त मैले भन्नै पर्ने छैन, हाम्रो धेरै कानुनहरू धर्मको आधारमा इन्फ्लुएन्स भएका छन्। जुन कुरा राम्रो छ त्यो कुरालाई हामी सपोर्ट गर्छौँ, जुन कुरा नराम्रो छ त्यो कुरालाई हामी सपोर्ट गर्दैनौँ। सिधा कुरा त्यही नै हो। जुन कुरा राम्रो छ त्यसलाई सपोर्ट गर्छौँ, जुन कुरा राम्रो छैन त्यसलाई सपोर्ट गर्दैनौँ। ओके, अब त्यसपछि जस्तो धर्मको कुरामा त तपाईँहरूलाई सबैलाई थाहा छ, हामीले राम्रो गरिरहेको कुराहरू जसलाई हामीले अहिले पनि एप्लाई गरिरहेका छौँ, धेरै नराम्रो कुराहरू हामीले छोडिसक्यौँ। त्यही भएर कानुन बनाउँदै गर्दा त्यहाँको धर्म के छ, धार्मिक अवस्था के छ, त्यो कुरा पनि हेर्न पर्ने हुन्छ। जस्तो जहाँ हिन्दूको बाहुल्यता छ है, त्यहाँ हिन्दूको विरुद्धमा गएर कानुन बनायो भने लागु हुन्छ त? हुँदैन। जहाँ मुस्लिमको बाहुल्यता छ, मुस्लिम कन्ट्रिजहरू पनि छ, त्यहाँ मुस्लिमको अनफेभरमा ल बनायो भने लागु हुन्छ त? हुँदैन।
सो त्यो कुरा भयो। त्यसपछि equity, justice and good conscience. इक्विटीको बारेमा अहिले एकछिनमा डिल गर्छु म। फर्स्ट डिल गरौँ जस्टिस एन्ड गुड कन्साइन्स। कानुन बनाउँदै गर्दा अर्थात् कानुनको स्रोत के पनि हो भने मान्छेको सद्विवेक पनि हो भन्छ। सद्विवेक भनेको मान्छेले के सोच्छ, मान्छेको दिमागले के सोचिरहेको छ, मान्छेले कसरी सोच्छ, सही के हो र गलत के हो भन्ने क्षमता मान्छेसँग भइसके पश्चात मान्छेले चाहिँ कसरी न्याय गर्ने, कसरी अन्याय हुन्छ, त्यो कुरा पनि हेर्न पर्छ। त्यो कुरा पनि कानुन बनाउँदै गर्दा ध्यानमा राख्नुपर्छ भन्छ। त्यो हो जस्टिस एन्ड गुड कन्साइन्स है। मैले तपाईँहरूलाई यो दुईवटा सकाएर अर्कोमा लिन्छु। खासमा त्यो इक्विटीको बारेमा मजाले भन्छु है, प्लिज नोट डाउन। इक्विटीको बारेमा मजाले भन्छु, इक्जाममा आउँछ, एकदम इम्पोर्टेन्ट छ। त्योभन्दा पहिला फोरेन ल र डिसिजन्स अफ फोरेन कोर्ट भनेको सेम सेम हो, त्यो सकाइसक्यो। फोरेन ल भनेको के हो त भन्नुहुन्छ भने विदेशी कानुन, सिधा भाषामा विदेशी कानुन। विदेशी कानुन भनेको भारतले कुनै पनि कानुन बनाउँछ भने नेपालको लागि फरेन ल हो, अर्थात् नेपालले कुनै पनि कानुन बनाउँछ भने भारतको लागि फरेन ल हो, भइसक्यो फरेन ल। अब यो बाइन्डिङ किन होइन त भन्नुहुन्छ भने अब भारतमा जे कानुन छ नेपालमा त्यही ल्याएर बनाउनुपर्छ भन्ने केही अथोरिटी छ त? छैन नि त, छैन। भनेपछि भारतमा जे हुन्छ अर्थात् अमेरिकामा जे हुन्छ त्यो नेपालमा हुनैपर्छ भन्ने अथोरिटी छ त? के कहीँ छ बाध्यात्मक व्यवस्था? छैन। त्यो कारणले गर्दा चाहिँ त्यो बाइन्डिङ होइन। तर जस्तै हेर्नुहोस्, नेपालमा अब साइबर ल सम्बन्धी कानुन छैन, टेक्नोलोजीको सम्बन्धीको गतिलो कानुन छैन भनेपछि नेपालले हेर्ने त कसलाई त? भारतको कानुनलाई, अमेरिकाको कानुनलाई हेर्न त पर्यो हो। त्यो कारणले गर्दा यो सेकेन्डरी सोर्सेस अफ ल। त्यसपछि अर्को छ decisions of the foreign court. यो भनेको के हो त? जस्तो मैले अगाडि भने प्रेसिडेन्टमा, the precedent or the principle which is established by the Supreme Court of Nepal shall be binding as the Nepalese law in Nepal. भन्नुको मतलब नेपालको सर्वोच्च अदालतले इस्टाब्लिस गरेको कुनै पनि प्रिन्सिपल नेपालमा चाहिँ एकदम बाध्यकारी रूपमा लागू हुन्छ भनेर भने मैले। तर त्यही प्रेसिडेन्ट यदि भारतको सुप्रिम कोर्टले गर्यो भने नेपालमा बाध्यकारी रूपमा लागू हुँदैन। किन मान्ने हामीले? भारतले जस्तो पनि गर्न सक्छ, अमेरिकाले जस्तो पनि गर्न सक्छ, चाइनाले जस्तो पनि गर्न सक्छ। सो फरेन कोर्टको डिसिजनहरूलाई हेर्न सकिन्छ, तर त्यो डिसिजन बाध्यकारी डिसिजन होइन। यति कुरा के गर्नु पर्यो तपाईँहरूले बुझ्न पर्यो। के गर्नु पर्यो? बुझ्न पर्यो। भनेपछि हामीले सेकेन्डरी सोर्सेस अफ लको पनि सकायौँ र फाइनल्ली हामीले यो सोर्सेस अफ लमा के के कुरा पढ्यौँ भन्नुहुन्छ भने यो सोर्सेस अफ लभित्रको च्याप्टरमा हामीले इक्जाम पोइन्ट अफ भ्यूले धेरै कुरा सकायौँ। अब हामीले अब्जेक्टिभ पढ्न बाँकी छ, त्यो पनि पढौँला है। मलाई जस्ट रिकल गर्न दिनुहोस् ल। मैले तपाईँहरूको लागि टेबल, सानो एउटा टेबल बनाइदिएँ। त्यो टेबलमा यसो तपाईँहरूलाई चाहिँ रिकल गराइदिउँ। जस्तो सुरुमा हामीले यो सोर्सेस अफ ल भन्ने च्याप्टरमा, सोर्सेस अफ ल भन्ने च्याप्टरमा हामीले के के पढ्यौँ भने सुरुमा हामीले सोर्सेस अफ लको मिनिङ के हो भनेर पढ्यौँ। सोर्सेस अफ लको मिनिङ भनेको के रहेछ त? सोर्सेस अफ लको मिनिङ भनेको त्यो चिज हो जहाँबाट कानुन उत्पत्ति हुन्छ भनेर पढ्यौँ। त्यसपछि सोर्सेस अफ लको डिफिनेसन पढ्यौँ। डिफिनेसन भनेको जुरिस्टहरूको भनाइ, सोर्सेस अफ ललाई कुन जुरिस्टले के भन्छन् त्यसमा हामीले भिनोग्राडफको पढ्यौँ। भिनोग्राडफ भन्ने मान्छेले सोर्सेस अफ ललाई के भन्छ त भने sources of law is a process by which rule of law may be evolve भन्छ। कानुनको स्रोत भनेको त्यस्तो ठाउँ हो जहाँबाट चाहिँ रुल अफ ल आउँछ भनेर पढ्यौँ। त्यसपछि सोर्सेस अफ ललाई चाहिँ स्कुल्स अफ लले के भन्छ भनेर पढ्यौँ है। स्कुल्स अफ लले के भन्छ, नेचुरल स्कुलले के भन्छ त सोर्सेस अफ ललाई रे? नेचुरल स्कुलले चाहिँ भगवान हो भन्छ। पोजिटिभ स्कुलले के भन्छ? लेजिस्लेसन हो भन्छ। रियलिस्ट स्कुलले प्रेसिडेन्ट भन्छ। हिस्टोरिकल स्कुलले कस्टम भन्छ। त्यही कुरा पढ्यौँ। त्यसपछि as per the legal system के त लिगल सिस्टमले केलाई भन्छ सोर्सेस अफ ल भन्ने कुरा पढ्यौँ। लिगल सिस्टमले, कमन लिगल सिस्टमले केलाई भन्छ त भने प्रेसिडेन्टलाई भन्छ। सिभिल लिगल सिस्टमले केलाई भन्छ त लेजिस्लेसनलाई भन्छ। यो कुरा पढ्यौँ। त्यसपछि लिएर हामीले पढ्यौँ kinds of sources of law है। Kinds of sources of law, sources of लको प्रकारहरू के के हो भनेर पढ्यौँ। त्यो काइन्ड्स अफ सोर्सेस अफ लमा चाहिँ हामीले सोर्सेस अफ लका सालमनको पढ्यौँ। पहिला सुरुमा सालमनले सोर्सेस अफ ललाई दुईटा भागमा डिभाइड गर्छ। त्यो दुईटा भाग भनेको एउटा फर्मल हो, एउटा चाहिँ मटेरियल हो भनेर पढ्यौँ है। एउटा फर्मल हो, एउटा मटेरियल हो, सालमन्डको पनि भयो। त्यसपछि सालमन्डको भइसकेपछि अब मेजर के हो त, नेपालको कन्टेक्स्टमा के हो त भन्ने कुरामा हामीले त्यहाँ चाहिँ दुईटा पढ्यौँ, एउटा प्राइमरी सोर्सेस अफ ल, एउटा सेकेन्डरी सोर्सेस अफ ल भनेर पढ्यौँ। प्राइमरीमा हामीले के के पढ्यौँ? कन्स्टिट्युसन संविधान, लेजिस्लेसन विधान, कस्टम प्रथा, नजिर प्रेसिडेन्ट, अनि लास्ट वान is convention अर्थात् ट्रिटिज, कन्भेन्सन अर्थात् ट्रिटिज, यो पढ्यौँ। अब त्यसपछि सेकेन्डरीमा हामीले के के पढ्यौँ भन्नुहुन्छ भने सेकेन्डरीमा हामीले पढ्यौँ juristic writing, good conscience, reason, religion, justice, decisions of the foreign court, foreign law, यति कुराहरू पढ्यौँ। भनेपछि हामीले यति कुराहरूमा के गर्यौँ त, के सकायौँ भन्नुहुन्छ भने सोर्सेस अफ लको च्याप्टर सकायौँ। हामीले के गर्यौँ? सोर्सेस अफ लको च्याप्टर सकायौँ। यदि यतिसम्म सोर्सेस अफ लमा कुनै कसैलाई केही कन्फ्युजन छ भने भन्नुहोस्, होइन भने हामी भोलि सोर्सेस अफ लको के गर्नेछौँ त, अब्जेक्टिभ पार्ट पनि सकाउनेछौँ। सोर्सेस अफ लको के अब्जेक्टिभ पार्ट पनि के गर्नेछौँ त, सकाउने छौँ। ओके, कसैलाई केही क्वेसन छ भने ल भन्नुहोस् मलाई, म तपाईँहरूको अनम्युट गरिदिन्छु अब। ल।